नानीलाई साह्रो पऱ्यो कि कहिले नआएको बिचरा, आज हाइकिङ आएको यस्तो। ए ल हिँड्दै हुनुहुन्छ दिदीहरू। आमा टन्नै रहेछ नि। Hello everyone, good morning, welcome back my channel. It's me Rajani KC Magar. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ बिहान भर्खर अहिले 7:44 हुँदैछ। हामी चाहिँ नि हाइकिङ जाँदैछौँ आज हाम्रो गोर्खा ब्लग ग्रुपको है। अनि आज चाहिँ स्पेसल डे पनि रहेछ होइन। Happy Mother's Day to all आमाहरूलाई। अनि ह्याप्पी मदर्स डे मेरो मम्मीलाई, मेरो फुपूहरूलाई, मेरो आन्टीलाई, मेरो सासू मम्मीलाई, सबैजनालाई ह्याप्पी मदर्स डे। हजुरहरू त सबैजना नेपालमा हुनुहुन्छ, इन्जोय गर्नुहोला। म पनि आज मदर्स डेको दिन हाइकिङ जाँदैछु, इन्जोय गर्दैछु हल्का।
請注意，攜 帶大型 貨物重行 李及使用嬰兒 手推車嘅乘客，請使 用升降機。
अनि आज चाहिँ रेनिङ पनि भइरहेछ, पानी परिरहेछ है। हिजो अस्तिदेखि नै अलिअलि पानी पर्ने धुम्म धुम्म भइरहेको थियो।
多謝合作。
आज चाहिँ अब बिहानदेखि नै पानी परिसक्यो।
請注意，攜 帶大型或笨重的行李以及使用 嬰兒手推 車的 乘客，請 使用升降機。
अब हामीहरू हाइकिङ जाने भनेर पहिल्यैदेखि नै यो मिलाएको छ नि त, त्यही भएर अनि हामी त अब जानै पर्ने भयो होइन। अनि यसपालि चाहिँ मान्छेहरू धेरै ग्रुपहरू छ, त्यही भएको भएर चाहिँ बस पनि रिजर्भ गर्नुभएको छ अरे होइन।
謝 謝合作。乘客請注意，由於天雨關係，乘 客請小 心地面濕滑。
अनि दिदीहरू चाहिँ नि तिनजना दिदीहरू चाहिँ नआउनु पर्ने भयो, दिदीहरूको खुट्टा दुखेछ अरे, हिँड्न नसक्ने अरे है।
乘客 請留意，由 於天雨 關係，乘客請小心地面 濕滑。
एकजना दिदीको खुट्टा मर्कियो के त्यस्तो के भयो भन्दै हुनुहुन्थ्यो, त्यही भएर। अनि अरूहरू त खै को को हुनुहुन्छ अब थाहा छैन, अहिले भेटेपछि म हजुरहरूलाई देखाउने छु होइन।
Your attention please. Due to the rainy weather, beware of the wet floor.
कुन ठाउँमा जानेछु त्यो पनि म हजुरहरूलाई देखाउने छु। त्यसको लागि हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेर्नुपर्नेछ। अनि मेरो भिडियोलाई do not forget like, share, comments and subscribe. अनि म एउटा कुरा भन्न चाहन्छु कि कतिले होइन त्यो सब्सक्राइब गरिदिनुहुन्छ कि अनि फेरि रिमुभ गरिदिनुहुन्छ कि। म यहाँ भ्लग बनाउँदै दाइ। हजुर दास। अनि रिमुभ गर्दा सब्सक्राइब गर्नुहुन्छ होइन, अनि फेरि वा कस्तो बढेछ भन्ने हुन्छ नि त। अनि फेरि पछि फेरि हेर्दाखेरि चाहिँ नि अनि फेरि रिमुभ गरिदिइसकेको हुन्छ कि। अनि हिजो पनि त्यस्तै भएको थियो कि मेरो भिडियो अपलोड गरेको थिएँ होइन, अपलोड गरेपछि अनि फेरि नाम त म भन्न चाहदिनँ होइन, तर त्यो को भनेको मलाई त्यस्तो फिल भयो कि उहाँ नै होला जस्तो लाग्यो, किनभने उहाँले कमेन्ट्स पनि गर्नुभएको थियो, लाइक थियो, फर्स्ट लाइक नै थियो कि कमेन्ट गर्नुभएको थियो। मैले कमेन्टको रिप्लाई पनि दिइसकेको थिएँ। पछि मैले फेरि पछि 5 मिनट जति पछि होला यसो हेर्दाखेरि त फेरि लाइक चाहिँ हराइसकेको थिएँ। त्यस्तो नगरिदिनु होला प्लिज होइन। हजुरहरूलाई लाइक सब्सक्राइब अब त्यस्तो गर्नु मन लाग्छ भने गरिदिनु होइन, अब गर्नु मन लाग्दैन भने चाहिँ नि त्यो गरेर फेरि रिमुभ चाहिँ नगरिदिनु होला। जसले मलाई सब्सक्राइब गरिदिनुहुन्छ होइन, अनि मैले देखेको जति त म सबैजनालाई मैले गरिदिएको हुन्छु, तर कहिलेकाहीँ ढिलो हुनसक्छ मैले गर्नलाई होइन, किनभने मैले नदेखेको पनि हुनसक्छ कि त्यो कमेन्ट्सहरू कता कता गरिरहेको हुन्छ, तर म कहिलेकाहीँ देख्दिनँ होइन। अनि तर मैले पछि भए पनि मैले हेरेर चाहिँ रिप्लाई दिन्छु। अनि त्यो सब्सक्राइब पनि म सबैलाई गरिदिन्छु। मैले त्यसरी रिमुभहरू कसैलाई पनि गरेको छैन। प्लिज हजुरहरूले पनि त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। मेरो आग्रह हजुरहरूलाई यति भन्दै धेरै आज गफ गरेँ मैले है।
呢個係最新嘅 車務狀況。由 於火炭站附近 有工程車機件 故障，東鐵 線來往 金鐘至 羅湖或落 馬 洲嘅車程延長10至15分鐘。
अब हामी चाहिँ नि दाईहरूलाई त यहाँ भेट्यो, तिनजना दाईहरू, अब अरू दाईहरू अनि दिदीहरू अब को को हुनुहुन्छ, अनि उहाँहरूलाई पनि सबै भेटेर म हजुरहरूलाई देखाउने छु।
東鐵線 嘅列車班次 亦已作。
हामी चाहिँ यहाँ अस्टिन स्टेसनमा आइसकेका छौँ होइन। मैले चाहिँ मास्क पनि लगाइसकेँ। म चाहिँ मास्क बिना अलिकति हिँड्नलाई अलिकति कम्फोर्टेबल लाग्दैन मलाई, त्यही भएर यस्तो बसहरूमा यो एमटिआरहरूमा जहाँ मान्छेहरू धेरै छ नि त्यहाँ चाहिँ मैले mask लगाइहाल्छु।
呢個係 最新嘅車 務 狀況。由 於火炭站附近有工 程車機 件故障，東鐵 線來 往金鐘 至羅湖或落馬洲 嘅車程延 長10 至15 分鐘。
अरू बेलामा चाहिँ नि अलिअलि यो मैले ह्याबिट गरेको छु कि गर्न लाग्छु, mask अलिअलि खोलेर हिँड्नलाई। अब गर्मी पनि सुरु भयो, अलिकति यसरी लाएर हिँड्न अलिकति के अरे गुम्सिन्छ पनि कि।
東鐵線嘅 列 車班次亦已作出調整，多 謝你嘅體諒。This is the train service update.
अनि सबैले अहिलेसम्म मास्क लाएर हिँड्छ भन्छ कि, म सक्दिनँ।
There is an additional travelling time of 10 to 15 minutes on the East Rail Line between MOT and Lo Wu or Lok Ma Chau because of a technical fault on an engineer train near Fo Tan Station.
अनि मलाई अलिअलि ह्याबिट भइसकेको छ नि त, अनि त्यही भएको भएर नि अनि लगाइरहेछु। अहिले पनि लगाइसकेँ। आज त झन् सन्डे हो नि त, अनि फेरि सबैको छुट्टी होइन, स्याटरडे सन्डे छुट्टी हुन्छ नि त, अनि फेरि मान्छेहरू धेरै हुन्छ कि, पब्लिकहरू धेरै हुन्छ।
Train service frequency on the East Rail Line is being adjusted. Thank you for your understanding.
So I very already, so 4 minute बाँकी छ एमटिआर आउनलाई। So we are waiting MTR. म चाहिँ यता बसिरहेको छु। हामीहरू चाहिँ युङलुङ आइपुगेको, युङलुङ स्टेसन।
अब यहाँबाट चाहिँ नि अब एक्जिट हुन्छ, एक्जिट नम्बर 8। अर्को दिदीहरू यहाँ, दिदी दाईहरू नमस्ते, गुड मर्निङ। आमा जय गोर्खा ब्लड। यो त अर्को हो, यो दुइटा त मेरो हो, इनकेस चाहियो भने। चाहिँ नि यहाँ हामी कति 7जना भयौँ नि अहिले, 7जना भयौँ। अझ यहाँ दाईहरू आउनु बाँकी नै छ, हामी यहाँ कुरिरहेछौँ। जो ढिलो आउँछ उसैले एक्स्ट्रा पैसा तिर्नुपर्छ अरे भनेर यहाँ कुरा भइरहेछ। किनभने हामीले तिर्ने, हामीले भनेको होइन नि त, त्यो त त्यो बस ड्राइभर छ नि उसैले भनेको हो नि त। त्यही भएर नेपाली टाइम होइन नआउनु भनेको। अब हामी कुरिरहेछौँ, तर अझ टाइम त छ नि है, टाइम त छ अहिले नि। भाइ आन्टी गुड मर्निङ, नमस्ते। हाम्रो नयाँ भाइ कोकोयो हस्पिटल एक्जिट एच। यहाँ दिदी पनि आइपुग्नु भइसक्यो, हाम्रो दाई पनि आइपुग्नु भयो, हाम्रो आमा दाई पनि आइपुग्नु भयो। मर्निङ, नमस्ते दाई। हामी पुगेको अवस्था फाइनल्ली भयो। अब अरू नै आउनु बाँकी छ? ए यति नै हो रे। ल जाऊँ होला, अगाडि बढौँ होला। हामी चाहिँ अब यतातिर लाग्दैछौँ, यहाँ यता बस चढ्नलाई। हाम्रो ग्रुप आजको त सबैजना भेट भयो है, अनिखेरि जम्मा हुनु पऱ्यो नि त सबैजना फेरि, अनिखेरि आइपुग्नु भयो सबैजना। अब हामी बसमा जान्छौँ, कुन ठाउँमा जान्छौँ हेर्दै गर्नु होला प्लिज। बस आएको अवस्था, अब हामी बसमा चढ्न जान्छौँ। कताबाट जाने खै त, यहीँबाट जानुपर्ने रहेछ नि, यहीँबाट नाग्दै जाने रहेछ अब। ल बल्ल बस चढ्यो, अब चढेर हिँडिसक्यो बस। अब हाम्रो गन्तव्यमा पुग्नेछौँ। See you guys. बाहिरको पुरा यस्तो हुस्सु लागिरहेछ हेर्नु त। हामी चाहिँ नि अब यहाँ आइपुगेको। अब यहाँसम्म चाहिँ हामी यहाँ बससम्म आयौँ। अब यहाँदेखि चाहिँ हामी हाइकिङ सुरु हुन्छ यहाँ।
एउटा हाम्रो युट्युबको भिडियो। Hi everyone.
ओ यहाँ त हावा लागेको छ, पुरा उडाउँछ क्या हो। यहाँ आइपुगेछ हामी, अब यहाँबाट सुरु हुन्छ। अब चाहिँ हाम्रो हाइक सुरु भयो। अबि आयो त झन् ठोक्यो नि हातले कुकुरलाई, पुच्छरमा टङ्ग लाग्यो भने त फेरि टोकिदिइहाल्छ नि कुकुरले त। हेर्नुहोस् त यहाँ किम्बुहरू टन्नै फलिरहेको हुन्छ, फलिरहेछ पुरा। हो एउटा टिपेर खानुपर्छ क्या हो, रहेछ यहाँ पुरा पाकिरहेछ किम्बु। एउटा टिप्नु पऱ्यो चाख्नु पऱ्यो भनेको त सकिनँ टिप्नलाई। हजुरहरूले यो ठाउँलाई चाहिँ नि यसो याद गर्नु होला है। म अहिले एकछिनमा भन्छु हजुरहरूलाई त्यसको विषयमा पनि। कस्तो राम्रो देखेको, वा कस्तो राम्रो देखेको। जाउँ होला, अगाडि बढौँ हामी।
थुनमुन।
कत्रो ठुलो, यताबाट पनि बाटो रहेछ, यताबाट जानु पर्यो अब हामी। कस्तो राम्रो देखेको।
अब चाहिँ यो अघि मैले हजुरलाई भनेको थिएँ नि, यो ठाउँलाई याद गर्नु भनेको थिएँ। यही ठाउँबाट अब हामी भित्र लाग्छौँ जङ्गलतिर, आफूले बाटो बनाएर हिँड्ने हो रे होइन। यो ठाउँ चाहिँ नि एउटा स्पेसल ठाउँ हो, हजुरले देख्नुहुनेछ। हजुरले बिहान बिहान ब्रेकफास्ट खानुहुन्छ, के भन्नुहुन्छ अरे? स्लाइस ब्रेड, स्लाइस ब्रेड भन्ने ठाउँमा हामी जाँदैछौँ अब। तर मलाई त तरकारी त मन पर्दैन, पाकेको चाहिँ मन पर्छ। ओ रुखे है, टन्नै फलेको रहेछ, बाफ्रे
लगाएर तरेर खाँदा हुन्छ हो, बोक्नु सक्यो भने त है।
म टन्नै रहेछ नि, लान सक्यो भने त भयो त। ल है, अब हामी भित्रभित्र जाँदैछौँ। कटहरहरू हजुरहरूले देख्नुभयो? बाफ्रे, म त यहाँ फर्स्ट टाइम देखेको, छक्कै परेँ। अगाडिबाट भिडियो बनाएर हिँडिरहेको छु, त्यहाँ अगाडि नदेखेको क्या म। यो चाहिँ म्याङ्गो होइन हो नि कि लिची हो?
म्याङ्गोको पात त्यस्तो हुँदैन नि।
ए हो, ए लिची हो, ए लिचीको बोट हो।
कहाँ म्याङ्गो भनेर लिचीले नि फेरि भ्लगमा बेइज्जत गर्ला जस्तो त नि।
नचिनेपछि के होइन, के के बेच्यो दुनु र
होला फेरि म्याङ्गोको बोट भनेर लिची हाल्यो
नचिनेको त के हुन्न नि होइन, चिनाउनु पर्छ नि। हामी चाहिँ यता भित्र आइसक्यौँ, जङ्गलै जङ्गलको बिचमा। ल ल, यहाँ चाहिँ बाटो यसरी बनाइदिएको छ, आफूले बनाउँदै हिँड्ने पनि अरे। हामीले हल्का पानी सानी पिएर फेरि हिँड्दैछौँ। हल्का घाम लागेको छ अहिले, छिनमा पानी पर्छ, छिनमा घाम लाग्छ, के भन्न सकिँदैन। आहा, कस्तो शीतल भयो यहाँ त फेरि। के हो रे दाइ यो?
डक राइट कोको दाने उमालेर, कोको दाने
ए यो के गरेर खाने, सब्जी बनाएर कि के हो?
सब्जी उमालेर ब्लान्चिङ
उमालेर अचार बनाएर खाने
ए ए
गरेर अनि अचार साचार बनाएर खान्छ। ब्लान्च गर्नुपर्छ तर
काम दिने।
अमलाको बोट। हामी अलिक खुल्ला ठाउँमा आइपुग्यौँ, शीतल भयो,
त्यही भएर छिटो हिँडेर ढिलो हिँड्नेमा छुटाउनु पर्छ क्या।
राम दाइहरूलाई अगाडि हाल्नु पऱ्यो एकछिन रुकेर।
शीतल भयो यहाँ चाहिँ। अघि त भित्रपट्टि थियो नि त, जङ्गलको कुनातिर जस्तो कि, यो चाहिँ बाहिर खुल्ला भएर शीतल भयो अहिले। हामी चाहिँ जाउँ होला। अब कहिले नहिँडेकोहरूलाई त अलिक गाह्रै पर्छ नि त यस्तोमा, त्यही भएर अलि यसो हिँड्नु गर्नुपर्छ कि। यता यता जाने यस्तो बाटोहरू चाहिँ अलिक हुन्छ, हिँड्दै जानुपर्छ, ढुङ्गै ढुङ्गा। फेरि ओर्लिने।
हात हल्लाउनु, हात हल्लाउनु। त्यो कुरा। अब हामी पनि यहाँबाट जाने हो। बाटो चाहिँ यस्तो छ, यस्तो छ हेर्नु है। यसो आफूले अलिक केयरफुल भएर जानु होला, हिँड्नु होला।
माथि पनि रहेछ, तल पनि रहेछ। बढ्यो बढ्यो। यहाँ तल
ल है, ल ल नटिन ए ल हेर्नुहोस् त यहाँ बाटो यस्तो छ, यहाँ यस्तो छ। अब कता जाने? यो तलबाट जानु पर्यो।
अरे
यसरी यसरी उक्लिनु पर्ने हुन्छ। यतातिर चाहिँ रुखहरू छैन, पुरा डाँडाहरू नाङ्गै छ। तर पनि यो माथि हाइटमा भएर होला हावा त लागिरहेछ, सर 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 लागिरहेछ। वरिपरि ढुङ्गै ढुङ्गा। ओह्रालो ओह्रालो रे। शीतल भयो। त्यहाँदेखि उकालो उकालो, अब चाहिँ ओह्रालो झर्ने। यो चाहिँ अलिक चिप्लिने टाइपको छ नि त, माटो र बालुवा के मिक्स, त्यही भएर जुत्ता चाहिँ अलिकति नचिप्लिने खालको यो कम्फोर्टेबल हाइकिङ सुज लगाउनु होला, लगाउनु पर्छ। कस्तो शीतल भयो। यस्तो ढुङ्गामा चाहिँ चिप्लिने रहेछ कि। ए यहाँ त टन्नै सट्टै टन्नै टन्नैलाई टिमुर अरे, टिमुर अरे हेर्नु यहाँ टन्नै हेर्नु त, यी टिमुर यो अर्ग्यानिक कस्तो बास्ना आएछ है, टन्नै फलेको रहेछ यहाँ त। मिठो, वाउ वाउ रहेछ यहाँ पनि।
तिम्रो मिठा पनि एउटा छोड्दिनँ मैले।
ल्याउनु भयो दिदी त चिप्लेर।
नाम त।
यहाँ यस्तो छ, अलि अप्ठ्यारो छ। यहाँ डोरी पनि छ, डोरी समातेर यसरी बिस्तारै जानुपर्छ। ल दाइ पुग्नु भयो तलै। चाहिँ अलिकति साह्रै अलिकति अप्ठ्यारो छ, कसरी आउँछ उनीहरू। मजाले पानी भयो, सङ्लो पानी छ यता। कत्रो कत्रो माछा रहेछ यहाँ त। ऊ ऊ ऊ ऊ ए हो त रहेछ नि, सानो सानो पनि रहेछ, ठुलो पनि रहेछ। तर सानो चाहिँ नि धेरै रहेछ, ठुलो एउटा मात्रै देखेँ त मैले त।
यता छ ऊ, यताकै ऊ।
हेर्नु नेचुरल वाटर कल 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 बगिरहेछ। हामी त यहाँ माछा हेर्दै हिँडिरहेछौँ। नानी, सानो नानीलाई चाहिँ अलिकति साह्रो पर्यो, दाइको छोरी।
मैले उसमा यो सिङ्गुङ रिजर्भमा, ए सिङ्गुङ रिभरमा यस्तो सानो वाटरफल मुनि फिसाइले खिचेर।
कस्तो राम्रो जस्तो बालुवा है, बालुवा हेर्नु न।
खोइ एकजना यहाँनिर भाइ चाहिँ यहाँ स्यान्डविच बस्नु, हाम्रो उता अनि म पल्लोपट्टि अनि अब फोटो खिचिदिने यहाँ।
फाइनली हामी चाहिँ यहाँ फ्लाइट गेटमा आइसकेको अवस्था। अब चाहिँ म भोक लागेको साह्रै हङ्ग्री भएछ, म खान्छु ल।
ल ज्यामी यहाँ बस।
यमी।
ओ एकजना यहाँ हो, यहाँ हो, म यता।
हाम्रो चाहिँ यहाँ एकछिन फोटोहरू खिच्ने अनि यहाँ ब्रेडहरू पानीहरू खाएर बसेको छौँ एकछिन रेस्ट टाइम। यहाँ फोटोसोटो खिचेर अघि हामी त माथिबाट आएको,
नेपालीमा बोल्दैछु, हिन्दी बोलेको आयो। मौरी पाल्नु हुँदैन नि त, मौरीले सबै गर्ने हो नि त।
यहाँ गफ पनि चल्दैछ।
चलाउने कसरी चलाउने मौरी हो, मौरीले गर्दाखेरि सबै चल्छ।
ब्रोकन हार्ट भन्दै हुनुहुन्छ यसलाई चाहिँ पुरा पानी भरिरहेछ। यहाँ उकालो उक्लिँदै यसरी उक्लिनु पर्ने हुन्छ। पुरा चाइनिजहरू हिँड्दैछ, लाइनै झर्दैछ ऊ, लाइनै लागेर। कस्तो कराएको यो है, यो बाँस, बाँस कराएको। हामी चाहिँ अब अर्को डाँडातिर लाग्दैछौँ। हामी चाहिँ नि यहाँ बिस्तारै आउने नानी, सानो नानीलाई कुर्दैछौँ। नानीको हामीहरू चाहिँ यहाँ आइसक्यौँ। हामी चाहिँ नि अहिले मरुभूमिमा आइपुग्यौँ जङ्गलबाट। ए बाइक राइड हुँदैछ ऊ पुरा यस्तो बाटोमा आमामामा दामी देख्दो रहेछ।
मोटर बाइक होला, डट बाइक।
नेपालमा
फाल्टोबाट क्यानन भन्छ,
ए
यो पछि क्यानन बन्छ होइन?
पक्का क्यानन भन्छ नि यस्तो छ नि क्यानन, गियर क्यानन।
ए
कति मिलियन मिलियन इयर्स लगाएर बन्यो भन्छ नि यो।
हजुर,
ऱ्यापिडली पानी हाल्यो, पानी गयो एकैदिनमा
ए
मिसाइलको रकेट, मिसाइलको होइन सानो रकेट।
ए मिसाइल रकेट। हामी त चाइनाको नजिक नजिक आइपुगेछौँ है ल, हिँड्दै हिँड्दै। यो देखिरहनु भएको छ नि बिल्डिङहरू, यो चाहिँ नि चाइना हो।
अब चाहिँ उही बाटो माथि गएर
हामीहरू उताबाट ल अर्को डाँडामा आइपुगेको। अल्छी लाएर हाई हाई गर्दै हुनुहुन्छ। शीतलै भएको छ, त्यही भएर हिँड्नलाई मजा आइरहेछ। घाम भएको भए त डेन्जर गाह्रो हुन्थ्यो। शीतलै छ। नानीलाई साह्रो पऱ्यो कि कहिले नआएको बिचरा, आज हाइकिङ आएको यस्तो। ममा दाइको चस्मा हेर्नु यहाँ खतरा खतरा भेट्नुभएछ दाइले त। वाह दाइ, ए हो कस्तो दामी।
नेपालमा सानो सानोमा यस्तो बनाएर लगाइन्थ्यो नि त।
यहाँ स्टेप बाई स्टेप हिँड्दैछ। डाँडा त कतिवटा डाँडा क्रस गरियो गरियो। आज त यस्तै बाटो उकालो र ओह्रालो मात्रै छ, ओह्रालो। फेरि यो चाहिँ नि सबै यो बाइकहरू कि बाइक कुदाउने रहेछ यस्तोमा चाहिँ नि।
यस्तो यो खाल्टो खाल्टो छ नि, यो कोलो जस्तो के के हुन्छ नि यसलाई, यो दायाँ बायाँको यो खोल्चो खोल्चो छ नि, खोल्चो खोल्चोमा चाहिँ नि ए यो खोल्चो खोल्चोबाट चाहिँ पुरा यो बाइकहरू कुदाएको रहेछ कि। यस्तोमा कसरी कुदाउनु होला बाफ्रे, डेन्जर। अनि यो एरियामा चाहिँ धेरै सुटिङहरू पनि हुने रहेछ। अनि त्यही भएर त्यो बन्दुकको त्यो हुन्छ नि तोपहरू जस्तो के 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 भेटेको थियो कि अघि बाटोमा। म त अघि यहाँ मान्छे को हिँडे जस्तो लाग्यो त नि। यहाँ चारजना चाहिँ अगाडि गएर यहाँ हेरेर बस्नु भएको छ माथि डाँडामा गएर। हामी चाहिँ नि यहाँ अर्को डाँडाको टुप्पोमा आइपुग्यौँ। अब यहाँबाट तल झर्ने होला सायद। वा ए बिचरा नानी यताबाट आएको हामी डाँडा। भिड त लास्टै भिड। यहाँ त लडी चिप्लिएर लड्यो भने त छैन त। डेन्जर। ल हिँड्दै हुनुहुन्छ दिदीहरू।
हरियो यो बाटो
दिदी त जुत्ता खोलेर हिँड्नु भएछ। अँ दिलु दिदी हो। कार्यक्रम भइरहेछ यहाँ चाहिँ। सबैले क्याप समाउँदै उकालेर कस्तो स्टाइलको चाहिँ हामी यो ढुङ्गामा जाने हो। हाम्रो लास्ट डेस्टिनेसन भनेको त्यही हो। अब त्यहाँ गएर चाहिँ हामी सकिन्छ। त्यहाँ गएर हल्का फोटोसोटो फेरि खिचिन्छ। अनि त्यही हो, एकछिन बसिन्छ। अनि त्यसपछि ओह्रालो झरेर घरतिर लाग्ने होला सायद। हावाले हल्लाएर हल्लाएर के छ क्याप लगाउनु लाग्यो। अब हामी यो ढुङ्गामा जान्छौँ है। आइपुग्यो, दामी रहेछ है। अब चाहिँ हामी त्यहाँबाट त्यो ढुङ्गाबाट पनि फोटोसोटो खिचेर ओरेर होइन, अनि हामी अब तलतिर बाटोतिर लागेको। अब हामी ओह्रालो ओह्रालो झर्दै झर्दै हामी जान्छौँ। यो चाहिँ सिएलपी रहेछ, बिजुलीहरू बनाउने ठाउँ अरे। बिचरा बहिनी साह्रो परेछ अब यो लास्ट ढुङ्गा। ला त लडेको अवस्था हैट।
मेरो दुई भयो बिरीको।
फाइनली हामी यहाँ बाटोमा आइपुगेको अवस्था। आजको hiking finish
Thank you बहिनी, thank you बहिनी।
फाइनली, यस सकेको, फाइनली सकियो। हस् दाइ, धन्यवाद भाइ। Hello hello, finish hiking finish. Hello बहिनी, फाइनली फिनिस। कायो कायो। अब हाइकिङ पनि सकियो होइन। अब हामी चाहिँ नि मेन रोडमा, मेन रोड होइन, कच्ची रोडमा आइसक्यौँ। आजको हाइकिङ चाहिँ अलिक टफ टाइपको टाइपको थियो, पुरा त्यो मरुभूमि जस्तो टाइपको थियो नि त। अनि उकालो ओह्रालो त्यस्तो, अनि बाटोहरू पनि खासै थिएन, आफूले बाटो बनाउँदै हिँड्नुपर्ने रहेछ। अनिखेरि धेरै डाँडाहरू पनि हामीले क्रस गर्दै गर्दै आइपुग्यो होइन, उकालो ओह्रालो गर्दा। अनि ठुलो ग्रुप भएको भएर आज रमाइलो पनि भयो। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला होइन। अन्तिमसम्म हेरेर मेरो भिडियोलाई चाहिँ नि लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यति भन्दै हजुरसँग म बिदा माग्न चाहन्छु। Thank you for watching. Love you all. Bye bye. See you next video.